मुलुकमा बडा दशैंको रौनक चलिरहेको छ। सबैका निधार राता टीका र जमराले सजिएका छन्। मान्छेहरू खुसी साटासाट गरिरहेका देखिन्छन्। तर मुलुकको सुरक्षाका लागि अहोरात्र खटिने सुरक्षाकर्मीको दशैँ भने सर्वसाधारणको सुरक्षामै बितिरहेको छ। अझ भनौँ, फौजीलाई कुन हो दशैँ कुन हो चाड तिहार गीत जस्तै हुन्छ सुरक्षाकर्मीको चाडबाड।
फौजीलाई कुन हो दशैँ कुन हो चाड तिहार, फौजीलाई कुन हो दशैँ कुन हो चाड तिहार।
गीतले भनेझैँ नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका अधिकांश कर्मचारीले दशैंमा बिदा पाउँदैनन्। पर्वमा शान्ति कायम र भयरहित वातावरण बनाउन पनि सुरक्षाकर्मीले बिदा पाउँदैनन्।
हामीले यतिखेर सबै हाम्रा बिदामा जाने प्रहरी कर्मचारीहरूको पनि बिदा रोकेर र अन्य बेलामा थप मद्दतमा निस्कने, विशेष घटनामा थप मद्दतमा निस्कने प्रहरीहरूलाई पनि बाहिर नियमित ड्युटीमा निकालेर, तर अपरिहार्य रहेका परिवारसँग मिलन धेरै समयदेखि हुन नसकेको, पारिवारिक मिलन हुन नसकेको, उनीहरूको व्यक्तिगत समस्या भएको, स्वास्थ्यको समस्या भएको, पारिवारिक समस्या भएका व्यक्तिहरू चाहिँ यतिखेर छुट्टीमा रहन्छन्। अन्य सबै प्रहरीहरू जनताको सेवामा रहन्छन्।
आफूले मनाउने दशैँ तिहारभन्दा आम मानिसले मनाउने दशैँ तिहार रमाइलोसँग मनाउन सके, आम सर्वसाधारणले सुरक्षाको अनुभूति गर्न पाए त्यो नै हाम्रो दशैँ हुने प्रहरी बताउँछन्। देश र जनताको सुरक्षाका लागि खटिने सुरक्षाकर्मीको हरेक दशैँ यसरी नै बित्छ। कहिले भने फोनबाटै भए पनि खुसी साटासाट गर्छन्।
अब प्रहरीले दशैँ आफ्नो ब्यारेकमा, आफ्नो अफिसमा, आफूभन्दा सिनियरसँग टिका लगाएर आफू आफूभित्रै खुसी साटासाट गर्छ र यही खुसी साटासाटको सन्दर्भमा आफ्नो खुसी यहाँ मनाइरहँदाखेरि आफ्नो परिवारसँग फोन मार्फत भेटघाट गर्छ। अधिकांश प्रहरीले त्यही नै हो गर्ने। एउटा दुईटा केही सङ्ख्याका प्रहरीहरू जसको अत्यन्त जरुरी हुन्छ परिवारसँग मिलन हुनु अपरिहार्य हुन्छ, त्यस्ता प्रहरीहरूले बिदा पनि लिन्छन्।
वर्षौंदेखि दशैँ तिहार र छठमा घर जान नपाएका हजारौं प्रहरी छन्। उनीहरूलाई आफ्नो दशैंभन्दा पनि सर्वसाधारणको सुरक्षाको चिन्ता हुने गर्छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ रूपक कुलाल, काठमाडौँ।